युट्युबबाट पैसा कमाउन चाहनुहुन्छ उहाँहरूले यो भिडियो पुरा हेर्नुहोस्, किनभने जसले हेर्नुहुन्न उहाँको च्यानल मोनिटाइज पनि हुँदैन र पैसा पनि कमाउनुहुन्न। जसले भिडियो हेर्नुहुन्न उहाँहरूकै जाने हो सबै कुरा, मेरो केही पनि जाँदैन साथीहरू। किनभनेदेखि तपाईँहरूलाई मैले महत्त्वपूर्ण जानकारी युट्युबबारे, युट्युबको सम्बन्धीमा हजुरहरूलाई म जानकारी दिन आएको छु। आज यहाँ हेर्न सक्नुहुन्छ मैले बोकेको छु यो एउटा गुगल एडसेन्स पिन हो। यहाँभित्र चाहिँ एउटा पिन हुन्छ साथीहरू, जुन पिन चाहिँ 6वटा नम्बर हुन्छ यहाँभित्र। यो के हो, यो कसरी आउँछ, यसले के गर्छ र यसले के काम गर्छ र यो केबाट यो कसरी मगाउने, यसको बारेमा म आज हजुरहरूलाई जानकारी दिन जाँदैछु। हजुरहरूले पुरा भिडियो हेरिदिनु होला। र hello everyone, welcome back to our YouTube channel है। आज फेरि तपाईँहरू सामु एउटा नयाँ भिडियो लिएर आइसकेको छु। सो सबैजनाले अहिलेसम्म भिडियोमा जतिले हेर्दै हुनुहुन्छ एकदम धेरै सपोर्ट र एकदम धेरै माया गरिराख्नु भएको छ। साथसाथै आज म हजुरहरूको लागि एउटा इम्पोर्टेन्ट कुरा लिएर आएको छु, जुन चाहिँ जो पनि युट्युबर हुनुहुन्छ, युट्युबबाट पैसा कमाउन चाहनुहुन्छ, युट्युबबाट यदि केही गर्न चाहनुहुन्छ उहाँहरूको लागि आज सबैभन्दा इम्पोर्टेन्ट यो के हो त भनेर आज यसको बारेमा यहाँ देखिराख्नु भएको होला। यो चाहिँ गुगल एडसेन्स हो। गुगल एडसेन्स चाहिँ के हो त, आज यसको बारेमा म हजुरहरूलाई आफ्नो अनुभव, आफूले जानेको कुराहरू म सेयर गर्न जाँदैछु है। तपाईँले हेर्न सक्नुहुन्छ आज यसको बारेमा। सो जसले पनि युट्युबबाट पैसा कमाउन चाहन्छ उहाँहरूले यो भिडियो पुरा हेर्नुहोस्, किनभने जसले हेर्नुहुन्न उहाँको च्यानल मोनिटाइज पनि हुँदैन र पैसा पनि कमाउनुहुन्न। जसले भिडियो हेर्नुहुन्न उहाँहरूकै जाने हो सबै कुरा, मेरो केही पनि जाँदैन साथीहरू। किनभनेदेखि तपाईँहरूलाई मैले महत्त्वपूर्ण जानकारी युट्युबबारे, युट्युबको सम्बन्धीमा हजुरहरूलाई म जानकारी दिन आएको छु। आज यहाँ हेर्न सक्नुहुन्छ मैले बोकेको छु यो एउटा गुगल एडसेन्स पिन हो। यहाँभित्र चाहिँ एउटा पिन हुन्छ साथीहरू, जुन पिन चाहिँ 6वटा नम्बर हुन्छ यहाँभित्र। यो के हो, यो कसरी आउँछ, यसले के गर्छ र यसले के काम गर्छ र यो केबाट यो कसरी मगाउने, यसको बारेमा म आज हजुरहरूलाई जानकारी दिन जाँदैछु। हजुरहरूले पुरा भिडियो हेरिदिनु होला। र जसले नयाँ च्यानल हुनुहुन्छ, यदि नयाँ हुनुहुन्छ च्यानलमा भने सब्सक्राइब गर्नुभएको छैन यदि भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो भिडियो पुरा हेरिसकेपछि मात्रै हजुरहरूले गुगल एडसेन्सको बारेमा बुझ्नुहुन्छ। धेरैजनाको अहिले एकदमै धेरै प्रब्लम आइरहेको छ, धेरैजनाले मलाई स्क्रिनसटहरू पठाउनुहुन्छ होइन, म्यासेज गरिराख्नु भएको छ। आखिरमा मेरो च्यानल के भएको, मेरो च्यानल किन मोनिटाइज हुँदैन, मेरो च्यानलमा किन पैसा आउँछ तर मैले पाएको छैन, यस्तो धेरैजनाको भएको छ है। आज चाहिँ यो सम्बन्धी सबैभन्दा इम्पोर्टेन्ट भनेको गुगल एडसेन्स हो। यसको बारेमा आज म हजुरहरूलाई जानकारी दिनेछु। हजुरहरूले भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। जसले जसले भिडियो स्किप गर्नुहुन्छ उहाँहरूले केही बुझ्नुहुन्न, किनभने अनि त्यस पछाडि मलाई म्यासेज गर्नुहुन्छ, दिदी यो हेरिदिनु, यो गरिदिनु, त्यो गरिदिनु भन्नुहुन्छ। तर खासमा मैले जति पनि जानेको कुराहरू छ, जति पनि मैले भनेको छु होइन, तपाईँहरूले सबै भिडियोमा हेर्न सक्नुहुन्छ। भिडियोको मार्फत हजुरहरूले आफ्नो च्यानलमा है, आफ्नो च्यानलमा चाहिँ भिडियो बनाएर युट्युबबाट इन्कम गर्न सक्नुहुन्छ, ताकि हजुरहरूले यसको बारेमा बुझ्नुभयो भने, यो गुगल एडसेन्सको बारेमा बुझ्नुभयो भने मात्रै हजुरहरूले युट्युबबाट इन्कम गर्न सक्नुहुन्छ। आज सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको गुगल एडसेन्स हो, जुन चाहिँ युट्युबको लागि, त्यसको बारेमा हजुरहरूलाई जानकारी दिँदैछु। आखिरमा गुगल एडसेन्स भनेको के हो त भनेर। सो साथीहरू, तपाईँहरूलाई थाहा छँदैछ होइन, युट्युबमा चाहिँ हामीले पैसा कमाउनको लागि चाहिँ के गर्नुपर्छ भन्दा एउटा क्राइटेरिया छ, जुन क्राइटेरिया भनेको चाहिँ 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम हो। यसलाई चाहिँ हामीले कम्प्लिट गरिसकेपछि मात्रै च्यानल मोनिटाइज हुन्छ है। अनि च्यानल मोनिटाइज गर्नुको लागि चाहिँ हामीले के गर्नुपर्छ त, हामीले के गर्नुपर्छ च्यानल मोनिटाइज गर्नुको लागि, च्यानलबाट पैसा कसरी आउँछ, कहाँ आउँछ, केबाट आउँछ, त्यसको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि जब हाम्रो क्राइटेरिया पुरा भइसक्छ, पुरा भइसकेपछि हामीले एउटा गुगल एडसेन्स बनाउनुपर्छ है। गुगल एडसेन्स चाहिँ के हो त भन्दाखेरि खासमा गुगल एडसेन्स भनेको एउटा यस्तो चिज हो कि जुन यो गुगल एडसेन्स भन्ने छ नि, यो चाहिँ युट्युबको एउटा ब्याङ्क हो। युट्युबको चाहिँ एउटा ब्याङ्क हो। जति पनि तपाईँले युट्युबमा कमाउनुहुन्छ होइन, यो एडसेन्सले चाहिँ के के गर्छ त भन्दा यो गुगल एडसेन्सले होइन हजुरहरूको जति पनि युट्युब च्यानल छ, तपाईँहरूको प्ले स्टोरमा भएको जुनै एप्सहरू छ होइन, अथवा तपाईँहरूको अनलाइन जुनै पनि वेबसाइटहरू छ, त्यसमा चाहिँ गुगल एडसेन्सले चाहिँ के गर्छ भन्दा एड चलाउने काम गर्छ। जस्तै भनौँ इक्जाम्पलको लागि तपाईँहरूले मेरो भिडियो हेर्दाखेरि जति पनि त्यहाँनिर एडभर्टाइजहरू, विज्ञापनहरू देख्नुभएको छ होइन, त्यो विज्ञापनहरू सबै कसले चलाउँछ भन्दाखेरि गुगल एडसेन्सले चलाउँछ है। गुगल एडसेन्सले हाम्रो जति पनि भिडियो छ, भ्लगिङ च्यानल छ अथवा जुनै च्यानल छ, वेबसाइट छ, त्यसमा भनेको विज्ञापन चलाउने काम गर्छ है। विज्ञापन जति चलाउँछ हामीलाई गुगल एडसेन्सले त्यसको पैसा दिन्छ।
है। अनि अर्को कुरा के हो भन्दाखेरि यो गुगल एडसेन्स यदि छैन, यदि बनाउनु भएन भनेदेखि तपाईँको च्यानलमा मोनिटाइज पनि हुँदैन र च्यानलमा डिसेबल है, च्यानल पुरै डिसेबल, त्यो च्यानलको कामै हुँदैन तपाईँको गुगल एडसेन्स भएन भने है। तपाईँको त्यो कम्प्लिट हुन्छ, जब कम्प्लिट भइसकेपछि त्यहाँनिर तपाईँको अप्सन आउँछ। अप्सन आउँदाखेरि तिनवटा अप्सन आउँछ, जुन एउटा अप्सन हुन्छ तपाईँको गुगल एडसेन्स बनाउने अप्सन, त्यो भनेको तपाईँको क्राइटेरिया पुरा भइसकेपछि त्यहाँनिर आफै आउँछ है। त्यहाँनिर गएर तपाईँले जब गुगल एडसेन्स होइन, आफ्नो युट्युबलाई चाहिँ गुगल एडसेन्ससँग तपाईँले लिङ्क गर्नुपर्ने हुन्छ है। अनि लिङ्क गरिसकेपछि त्यस पछाडि तपाईँको च्यानल मोनिटाइज हुन्छ। मोनिटाइज भइसकेपछि अनि तपाईँको च्यानलमा के हुन्छ भन्दाखेरि जति पनि पुरानो भिडियो नयाँ भिडियो छ त्योबाट तपाईँले भ्युज बराबर तपाईँकोमा पैसा जम्मा हुन थाल्छ। जम्मा भइसकेको जब तपाईँको च्यानलमा $10 है, तपाईँको युट्युब च्यानल मोनिटाइज भइसकेपछि तपाईँकोमा जब $10 तपाईँको पेमेन्ट हुन्छ होइन, त्यहाँनिर जब तपाईँको जम्मा भइसक्छ, भइसकेपछि तपाईँले के गर्नुपर्छ भन्दा त्यहाँनिर फेरि तपाईँको एप्लाई बटन आउँछ। त्यो एप्लाई चाहिँ के को त भन्दा तपाईँले यो गुगल एडसेन्स पिनको लागि हो। गुगल एडसेन्स पिन नआइकन हुँदैन कि, त्यो एप्लाई आउँछ है। एप्लाई आइसकेपछि तपाईँले त्यहाँनिर अब के गर्नुपर्छ त भन्दाखेरि तपाईँको नाम, एड्रेस होइन, जो 18 वर्ष पुग्नु भएको छैन उहाँहरूले चाहिँ गुगल एडसेन्स खोल्न पाउनुहुन्न है। जीवनमा, मान्छेको जीवनमा मान्छेले जम्मा गुगल एडसेन्स बनाउन पाउने भनेको एकचोटि हो। मैले अलरेडी मेरो एउटा च्यानल देख्नु भएको होला युट्युबर कविता, त्यो च्यानलको गुगल एडसेन्स मेरो नाममा छ। अब मैले अर्को गुगल एडसेन्स बनाउन पाउँदिनँ। अनि मेरो निश्चल कविता भ्लग मेरो हस्बेन्डको नाममा छ, उहाँले पनि त्यो एउटा मान्छेले एकचोटि गुगल एडसेन्स बनाइसकेपछि दोबारा बनाउन पाइँदैन है, कसैले पनि पाउनुहुन्न। जब मान्छेले अब अलरेडी आफ्नो अगाडि नै एउटा गुगल एडसेन्स बनाइसकेको छ भने गुगल एडसेन्सले कहिल्यै पनि एउटा मान्छेले दुईटा तिनवटा गुगल एडसेन्स बनाउन दिँदैन। यस्तो भयो भने च्यानल डिसेबल हुन्छ है। तपाईँको अलरेडी गुगल भनौँ न गुगल एडसेन्स बनाउँदाखेरि तपाईँको फ्रेस हुनुपर्छ। अनि 18 वर्ष नपुगी तपाईँले गुगल एडसेन्स बनाउन पाउनुहुन्न। तपाईँको च्यानल जे नाममा छ तपाईँले त्यही नाममा गुगल एडसेन्स बनाउनु पर्छ है। यो बनाउने तरिकाहरू भनेको चाहिँ अब म तपाईँहरूलाई नेक्स्ट भिडियोमा म सिकाउँदै जानेछु होइन। तपाईँहरूलाई जति मैले जानेको छु त्यो जानकारीहरू तपाईँहरूलाई दिनेछु है। अनि तपाईँको एप्लाई बटन आउँछ। अनि त्यो आइसकेपछि तपाईँले के गर्नुपर्छ भन्दाखेरि त्यहाँनिर तपाईँले पोस्ट अफिसको नम्बरसहित, आफ्नो फोन नम्बरसहित, आफ्नो एड्रेससहित, अनि तपाईँसँग के छ तपाईँको एउटा प्रुफ माग्छ, जस्तै ड्राइभिङ लाइसेन्स भयो, तपाईँको अब पासपोर्ट भयो होइन, यी इत्यादि कुराहरू तपाईँको त्यहाँनिर माग्छ। तपाईँले त्यसको फोटो खिचेर चाहिँ अनि यसलाई भेरिफाई गर्नुपर्छ होइन, एप्लाई गर्नुपर्छ। एप्लाई गरिसकेको लगभग 1 महिनादेखि 1.5 महिनापछि तपाईँको यो गुगल एडसेन्स पिन आउँछ। यो पिन भनेको चाहिँ मेरो पुरानो च्यानलको हो होइन, कहिलेकाहीँ भनेको यस्तो पिनहरू दुईवटा पनि आउँछ, डबल पनि आउँछ। यो भनेको चाहिँ मेरो पुरानो हो, मेरो यही च्यानलको गुगल एडसेन्स पिन मैले एप्लाई गरिसकेको छु होइन। अब एक दुई दिनमा आउनेछ, म तपाईँहरूलाई भ्लग बनाएर देखाउने पनि छु। अनि त्यो आइसकेपछि त्यहाँनिर भित्र जम्मा यहाँनिर 6वटा नम्बर हुन्छ। यो नम्बरलाई चाहिँ तपाईँले आफ्नो च्यानलमा चाहिँ अनि त्यहाँनिर भेरिफिकेसन भन्ने हुन्छ, त्यहाँनिर गएर तपाईँले भेरिफाई गर्नुपर्ने हुन्छ। 6वटा नम्बर लाउने, नम्बर लगाइसकेर अनि त्यस पछाडि तपाईँले भेरिफाई गर्ने। यदि यो भएन, गुगल एडसेन्स पनि भएन, तपाईँको पिन पनि आएन, तपाईँले केही नै गर्नु भएन भने तपाईँको च्यानलमा अलरेडी नोटिफिकेसन आउँछ जिमेलमा है। तपाईँले यसरी यसरी गुगल एडसेन्स बनाउनुहोस्, गुगल एडसेन्सको लागि तपाईँले $10 पुगिसकेपछि अनि पिनको लागि एप्लाई गर्नुहोस् भन्छ। जबसम्म पिन आउँदैन तबसम्म तपाईँको पैसाहरू जम्मा हुन्छ। जम्मा भइसकेपछि त्यो पैसा के हुन्छ त भन्दाखेरि तपाईँको युट्युबमा मात्रै जम्मा भएर डाइरेक्ट तपाईँको एकाउन्टमा पैसा कहिले पनि आउँदैन साथीहरू। त्यसको लागि के हुन्छ भन्दा युट्युबको यो एउटा आफ्नै ब्याङ्क हो, युट्युबको चाहिँ यो एउटा ब्याङ्क हो भनौँ न। जस्तै हाम्रो पैसा जम्मा गर्ने ब्याङ्क भनेको हाम्रो ब्याङ्क हुन्छ भने युट्युबको चाहिँ गुगल एडसेन्स भनेको चाहिँ एउटा ब्याङ्क हो। जब युट्युबमा तपाईँको पैसा जम्मा हुन्छ, तपाईँको $100 पुग्छ महिनामा होइन, यदि महिनामा $100 पुगिसकेपछि मात्रै युट्युबले चाहिँ गुगल एडसेन्समा पैसा जम्मा गर्छ। गुगल एडसेन्समा जम्मा भइसकेपछि मात्रै गुगल एडसेन्सले मात्रै हो हाम्रो ब्याङ्क एकाउन्टमा पैसा जम्मा गर्ने है। त्यही भएर गुगल एडसेन्स भनेको चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हुन्छ साथीहरू, लाइफमा एकचोटि बनाउन पाइन्छ होइन। यदि भएन, यो हामीले बनाउन सकेनौँ, यो हामीले ल्याउनै सकेनौँ, यदि पिन पनि हामीले गलत गऱ्यौँ, धेरैजनाको यस्तो गलतले गर्दाखेरि चाहिँ च्यानल डिसेबल भएको छ होइन, उहाँहरूको गुगल एडसेन्स पनि बन्दैन, पैसा पनि हुँदैन, युट्युबबाट इन्कमै हुँदैन। अनि उहाँहरूले चाहिँ त्यत्रो मेहनत गरेको च्यानललाई छोडेर होइन गुमाएर चाहिँ अनि फेरि उहाँहरूले नयाँ सुरुवात गर्नुपर्ने हुन्छ। नयाँ सुरुवात गर्दा पनि उहाँले गुगल एडसेन्सहरू आफ्नो नाममा गर्न पाउनुहुन्न। यदि त्यस्तो छ, तपाईँहरू यदि 18 वर्ष पुग्नु भएको छैन भनेदेखि तपाईँहरूले आफ्नो गार्जेनको नामबाट होइन गुगल एडसेन्स बनाउनु होला। गुगल एडसेन्स बनाउँदाखेरि चाहिँ तपाईँले गुगल एडसेन्समा चाहिँ युट्युबलाई चाहिँ अलरेडी लिङ्क गर्नुपर्छ। यदि गर्नु भएन भने त्यो युट्युबमा जति पनि तपाईँको कमाइ हुन्छ त्यो आउँदैन है। त्यसको लागि सबैभन्दा युट्युबको सबैभन्दा मुटु भनौँ न, मुटु युट्युब चलेकै केले भन्दा गुगल एडसेन्सले हो कि, मुटु नै गुगल एडसेन्स हो। त्यही भएर आज मैले तपाईँहरूलाई यसको बारेमा जानकारी दिउँ, यसको बारेमा तपाईँहरूको लागि इम्पोर्टेन्ट छ, किनभने यो भएन भने त केही हुँदै हुँदैन। धेरैजनाको जिज्ञासा थियो कि युट्युबबाट पैसा चाहिँ कसरी आउँछ त, आज युट्युब खोल्ने भोलि ब्याङ्क एकाउन्ट युट्युबमा जोड्ने, त्यो होइन साथीहरू। युट्युब जोड्ने होइन, युट्युबमा ब्याङ्क एकाउन्ट जोडिँदैन साथीहरू, युट्युबमा ब्याङ्क एकाउन्ट जोडिँदैन। ब्याङ्क एकाउन्ट भनेको जोड्ने भनेको गुगल एडसेन्समा हो। तपाईँको जब तपाईँको यो सबै प्रक्रिया पुरा हुन्छ, यसको लागि म तपाईँहरूलाई फेरि नेक्स्ट भिडियोमा पनि देखाउने छु होइन, नेक्स्ट भिडियोमा पनि तपाईँहरूलाई जानकारी दिनेछु। युट्युबले चाहिँ जहिले पनि के गर्छ भन्दाखेरि तपाईँको जति पनि पैसा जम्मा भएको चाहिँ तपाईँको महिनाको 11 तारिक होइन, 11 तारिकमा चाहिँ तपाईँको युट्युबबाट चाहिँ कनेक्ट भएर चाहिँ यो गुगल एडसेन्समा जम्मा हुन्छ। 11 तारिकमा, 11 तारिकमा यहाँ जम्मा भइसकेपछि गुगल एडसेन्सले चाहिँ हामीलाई ठ्याक्कै 21 तारिकमा है, हाम्रो 21 तारिकमा चाहिँ अनि हाम्रो ब्याङ्कमा पठाइदिन्छ। यदि ब्याङ्क प्राइभेट छ भने 2-3 दिनमा पैसा आइपुग्छ तपाईँको एकाउन्टमा। यदि प्राइभेट छैन होइन, सरकारी छ ब्याङ्क भनेदेखि तपाईँको अलिकति टाइम लाग्छ, किनकि सरकारी ब्याङ्कमा चाहिँ अलिकति पैसा आउनको लागि थोरै ढिला हुन्छ। हो, यो पिन भेरिफाई कसरी गर्ने, यो पिन भनेको हुलाकमा आउँछ एक महिनापछि होइन, अनि यसलाई चाहिँ हामीले चाहिँ कसरी भेरिफाई गर्ने र अनि त्यस पछाडिको उताको प्रोसेस के गर्ने, अब यो ब्याङ्कमा कसरी आउँछ के आउँछ म तपाईँहरूलाई नेक्स्ट भिडियोमा भन्ने छु। एप्लाईको लागि त मैले तपाईँहरूलाई भनिदिइसकेँ, तपाईँहरूको क्राइटेरिया पुरा भइसकेपछि एप्लाई बटन आउँछ, त्यहाँ गइसकेपछि तपाईँहरूले आफ्नो सबै लिस्टहरू त्यहाँनिर भर्नुपर्ने हुन्छ। त्यो भरिसकेपछि अनि तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ म तपाईँहरूलाई फेरि अब नेक्स्ट भिडियोमा देखाउने छु यो भेरिफाई कसरी गर्ने, यो कहाँ गएर ल्याउने, के गरेर ल्याउने। तपाईँले यदि यो भिडियो हेर्नुभएको छैन भने गुगल एडसेन्सको बारेमा अझै तपाईँहरूलाई जानकारी चाहिन्छ भनेदेखि मलाई कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला। त्यही कमेन्ट पढेर म तपाईँहरूलाई फेरि पनि मैले जानेको कुराहरू, तपाईँहरूले नजानेको कुराहरू म तपाईँहरूलाई फेरि जानकारी दिनेछु। यसको लागि चाहिँ तपाईँहरूलाई धन्यवाद। Thanks for watching.